करिब महाभूकम्प अपडेटका क्रममा छौँ। हामी कुराकानीलाई पनि निरन्तर जोडिरहेका छौँ। यति बेला स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गोविन्द पोखरेल। डाक्टर पोखरेल, स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
सबभन्दा बढी चटारो यति बेला योजना आयोगलाई नै हुन्छ, यसको अध्यक्ष प्रधानमन्त्री। तर यो बिचमा एकपटक पनि बैठक बसेको थाहा पाइएन योजना आयोगको बोर्ड मिटिङ।
हजुर, यसो यो योजना आयोगको दुईटा चिज हुन्छ। एउटा प्रधानमन्त्रीसित बस्दाखेरिको बैठक हुन्छ, स्पेसल कुनै त्यस्तो निर्णय गर्नुपर्ने भयो भने, नत्र हाम्रो साप्ताहिक बैठक हुन्छ जुन उपाध्यक्षले अध्यक्षता गरेर गर्छौँ। र जुन
त्यो त तपाईँहरू 8 जना हो, त्यो त दिनदिनै बस्न पनि सकिन्छ, तर प्रधानमन्त्री सहितको के?
होइन, यसो प्रधानमन्त्री कुनै त्यो नयाँ योजना ल्याउनु पर्ने अथवा नयाँ कुनै खाका तयार भएर त्यसलाई एप्रुभ गर्नुपर्ने बेलामा हामी बस्छौँ। जस्तै अहिले बिचमा बजेटको लागि रिसोर्स कमिटीको बैठक बस्यो, अब आगामी आर्थिक नीतिहरू के के हुन्छ भने त्यसको बैठक बस्यो, त्यो सबै उपाध्यक्षकोमा हुन्छ। अब जस्तै अहिले हामी राष्ट्रिय योजना आयोगले यो नवनिर्माण अथवा पुनर्निर्माण भनौँ, जुन यो भूकम्पपछि अब रिहेबिलिटेसन एन्ड रिकन्स्ट्रक्सन भन्छौँ हामी, अथवा हामीले यसलाई पुनर्स्थापन र नयाँ निर्माणमा जुन जानेछौँ त्यसको खाका भइसक्यो अनि त्यसलाई एप्रुभ गर्न अनि प्रधानमन्त्रीको अध्यक्षतामा, त्यस्तो अवस्थामा प्रधानमन्त्रीको अध्यक्षतामा बैठक बस्छ।
तर दुई साता भइसक्यो महाप्रकोपको बस्नुपर्ने होइन र?
हजुर,
यो कुराकानीका क्रममा धेरै टिप्पणीकारहरूले भनेको कुरा भएकाले मैले सुने।
होइन, यसो अब जस्तै दैवी प्रकोप उद्धार र राहतको लागि जुन छ, अब त्यो स्वयं प्रधानमन्त्रीजी हुनुहुन्छ, गृहमन्त्री जो त्यहाँ पटक पटक बैठकहरू बसिरहेछन्, जुन नीतिगत निर्णय लिनुपर्ने कुरा क्याबिनेटले लिइराखेको छ, जुन राष्ट्रिय योजना आयोगको आफ्नो कार्य हो। जस्तै अब हामीले अहिले विज्ञहरू, विशेषज्ञहरू स्वदेशका अब विदेशका पनि आउनु भएको छ, त्यसबाट केही खाका बनाएर जब योजना तयार गर्छौँ अनि बल्ल प्रधानमन्त्रीको मिटिङमा लगेर त्यसलाई एप्रुभ गर्छौँ। जस्तै हामी राहत र उद्धारमा राष्ट्रिय योजना आयोग प्रत्यक्ष रूपले संलग्न हुँदैन, त्यस कारणले यो बेलामा सम्माननीय प्रधानमन्त्री, गृहमन्त्री, उपप्रधानमन्त्री जुन अरू कुरामा छ त्यहाँबाट धेरै डिसिजन हुन्छ राहत र उद्धारको लागि। अब कार्य योजना अथवा रणनीति बनाउँदाखेरि जुन दस्तावेजहरू हुन्छन् अनि त्यो चाहिँ बल्ल राष्ट्रिय योजना आयोगको अध्यक्षको हैसियतले उहाँको अध्यक्षतामा बसेर एप्रुभ गर्छ।
खैर, अब यो दीर्घकालीन विषय, हाम्रो मूल विषय त त्यही नै हो।
हजुर,
यद्यपि यो बिचमा तपाईँहरूले के गर्नु योजना आयोगले?
अब यो बिचमा अहिले हामीले यहाँलाई भन्दाखेरि हामी हाम्रो टिम र एक्सपर्टहरू राखेर अब 4-3 स्टेपमा जान सक्ने हुन्छ। अहिले अब राहत र उद्धार सकिएपछि टेम्पोररी सेल्टरको कुरा आउँछ। अब मान्छेहरू कहाँ बस्ने, त्यसको लागि कस्तो कार्ययोजना ल्याउने, त्यसमा हामी काम गरेका छौँ। सायद हामीले यो आगामी हप्तामा हामी त्यो सिद्धाउँछौँ त्यो। त्यसपछि इन्टरिम सेल्टर भन्छौँ, जसको जग्गा जमिन गाउँमा छ उहाँ त बस्नुहुन्छ, तर जस्तै कसको घर भत्किएको छ तर अन्य ठाउँ छैन भनेपछि त्यस्तो घरहरूलाई इन्टरिम सेल्टर गराउनु पर्ने हुन्छ, जहाँ मान्छेहरूलाई लगेर केही अवधि 2-4 महिनाको लागि राखिन्छ। अनि त्यसपछि रिकन्स्ट्रक्सन, जसलाई हामीले अहिले नवनिर्माण भनेका छौँ, त्यो अलि लङ टर्म हुन्छ, यो मनसुनपछि गरिने काम हो। र यो तिनवटा क्षणलाई पहिलो क्षणको लागि हामी तुरुन्तै यो आउने हप्तामै त्यो खाका तयार गरेर सरकारलाई दिन्छौँ। त्यति बेला सम्माननीय प्रधानमन्त्रीको अध्यक्षतामा बसेर त्यसरी पास गरेर दिन्छौँ। त्यसरी यो 3 स्टेजको काम गरेका छौँ। अब यस बिचमा हामीले दुईजना विशेषज्ञहरू, एकजना हाम्रो अहिले कार्यरत पूर्वाञ्चलको क्षेत्रीय प्रशासक हुनुहुन्छ जुन सुरेश चन्द्र आचार्य, अनि एकजना पूर्व सचिव किशोर थापा लगायत अहिले भारतबाट 7 जना एक्सपर्ट छन्, विश्व ब्याङ्क एडिबीबाट एकजना एक्सपर्ट छन्, युएनडिपी, जाइका सबैको एक्सपर्ट राष्ट्रिय योजना आयोगमा उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ। राष्ट्रिय योजना आयोगको नेतृत्वमा र मन्त्रालयसँग समन्वय गरेर फेरि यो कार्ययोजना त कार्यान्वयन गर्ने त मन्त्रालय हो पछि, जस्तै सहरी विकास मन्त्रालयको धेरै रोल हुन्छ त्यसमा, भौतिक पूर्वाधार मन्त्रालयको, शिक्षा मन्त्रालयको, स्वास्थ्य मन्त्रालयको, र हामीले कार्ययोजना बनाएर उहाँहरूसँग समन्वय गरेर कार्ययोजना बनाउने र त्यो उहाँहरूलाई दिएर उहाँहरूले कार्यान्वयनमा जानुहुन्छ।
जरुर। र अब नेपालको हकमा चाहिँ 2013 सालदेखि योजनाबद्ध विकासको कार्यक्रम सुरु भयो, पञ्चवर्षीय योजना, भलै अहिले सङ्क्रमणकालीन समय भएर त्रिवर्षीय योजना छ।
अच्छा, हजुर हजुर।
र योजना आयोगलाई चाहिँ यो करिब करिब रुसी मोडलको भनेर भारतमा जवाहरलाल नेहरूले ल्याए र त्यसलाई महेन्द्रले यहाँ त्यही मोडल एकाकार गरे हुन्। तर यो चाहिँ एउटा रथको पाँचौँ पाङ्ग्रो जस्तो भएको थियो भनिन्थ्यो। अब यो योजना आयोगको आफ्नो उपादेयता पुष्टि गर्ने समय हो यो।
अहिले मलाई जहाँसम्म लाग्छ, तपाईँले गत वर्षका राष्ट्रिय योजना आयोगको संलग्नताका हेर्नुभयो भने जस्तै हामीले पिडिए गर्नलाई हामीलाई नै जिम्मेवार भनौँ, त्यो पिडिएको दस्तावेज यो लगानी बोर्डसित गर्नलाई हामीलाई नेतृत्व प्रदान गर्ने मौका दियो। हामीले विभिन्न मन्त्रालयसित समन्वय गरेर त्यसलाई पनि गऱ्यौँ। त्यसपछि हामीले यो टुक्रिएका छरिएका योजनाहरू नगर्ने जुन भाग 2 भन्छौँ रातो किताब, त्यो जिल्ला विकास समितिले गरेर त्यो पनि हामीले हटाउने निर्णय गरेर जिल्लालाई आफ्नो आफ्नो सिलिङ बनेर त्यसको विभिन्न मापदण्डहरू, गाइडलाइन्सहरू हामीले पठाइदियौँ। त्यो पनि एउटा हामीले निर्णय गऱ्यौँ। र आगामी वर्षदेखि हामीले जुन फाइल बोकेर राष्ट्रिय योजना आएर चौमासे कार्यक्रमहरू स्वीकृति गराउनु पर्थ्यो, जसले गर्दा 1-1.5 महिना ढिलो हुन्थ्यो, त्यो पनि नगर्ने भनेर अहिले हामीले विस्तृत रूपमा बजेट छलफल साकेका थियौँ, ताकि बजेट आउँदाखेरि नै पहिल्यै कार्ययोजना चाहिँ स्वीकृति गरेर तयार होस् भन्ने थियो। तर बिचमा दुर्भाग्यवश यसले गर्दाखेरि हाम्रा केही जुन हामी 11 गतेसम्म 10 गतेसम्म छलफल थियो, त्यसपछि हाम्रो छलफल अहिले रोकिएको छ र भोलिदेखि छलफल सुरु हुन्छ, पर्सिदेखि आइतबारदेखि फेरि हामी छलफल सुरु गरिसकेका छौँ बजेटको।
पाइपलाइनमा भएका योजना
र अहिले जस्तै यो चाहिँ विपदको बेलामा र यहाँलाई भन्नु जस्तै हामीले यो बस्ती विकास जुन छ नि ग्रामीण क्षेत्रमा छरिएका र सरकारलाई बाटो, खानेपानी, स्कुल, स्वास्थ्य चौकीहरू पुर्याउनलाई निकै गाह्रो हुने 17 घर, 18 घर, 5 घर जुन छरिएको थियो, बाजुरा गएर भ्रमण गरेर आएपछि हामीले के देख्यौँ भनेदेखि पहाड अगाडि नै हामी कार्ययोजना बनाएका छौँ बाजुराको लागि, अब त्यो धेरै अधिराज्यभरि गराउनु पर्ने भयो र त्यही मोडेलमा हामीले त्यस कारणले परम्परागत रूपले गरिने राष्ट्रिय योजनाको कामभन्दा पनि त्यसलाई केही परिमार्जित गरेर साना टुक्रे काममा हामी संलग्न नभएर ठुला ठुला काममा र देशको रणनीति बनाउने।
त्यो चाहिँ यो प्रकोपभन्दा अगाडिकै कुरा,
फेरि हामीले यो 2030सम्म हामीलाई मिडल इन्कम कन्ट्री बनाउने भनेर एउटा खाका पनि हामीले दस्तावेज तयार गरेका थियौँ, त्यसको छलफलको क्रममै थियो, फेरि यस्तो घटना घट्यो। त्यस कारणले यहाँले अब राष्ट्रिय योजना आयोगले के कति काम अहिलेसम्म गर्यो भन्नुभन्दा पनि अब हामीले धेरै रिफर्म गरेका छौँ।
मूल काम भने त अब सुरु हुन्छ। अब त्यसका लागि यो अन्तर मन्त्रालयको समन्वयदेखि लिएर विभाग र यी यसका स्टेक होल्डरहरू छन् नि, तिनीहरू बिचमा यो राहत र उद्धारमा जति आलोचना भए पनि अहिलेसम्म जे भएको छ त्यो प्रशंसा नगरे पनि निन्दा गर्न लायक छैन।
हजुर
त्यसैले जे छ सन्तोषजनक छ, नपुगेका ठाउँमा पुग्ला, पुर्याउनु पनि पर्छ।
हजुर हजुर हजुर
र अहिलेसम्म निजी स्तरबाट स्वतःस्फूर्त रूपमा स्वयंसेवीबाट विदेशी सङ्घ संस्थाहरूबाट भइरहेका काम अहिले ठिक छ। तर अबको यो योजनाबद्ध विकास चाहिँ जस्तो राष्ट्र ब्याङ्कले सहरी क्षेत्रका लागि 25 लाख र ग्रामीण क्षेत्रका लागि 15 लाखमा करिब करिब निर्ब्याजी ऋण दिने भनिएको छ, त्यो 2% भनेको प्रशासनिक खर्च वाणिज्य ब्याङ्कका लागि भयो, त्यो उसले त्यसको पनि कार्ययोजना ल्याउला। अब यतापट्टि राजनैतिक दलहरूले सङ्कल्प प्रस्ताव गरेका छन् हामी आफै घर निर्माण गरिदिन्छौँ भनेर, त्यो अलिअलि राजनीतिज्ञले लोकरिझ्याइका लागि गर्नु पनि पर्छ। र योजना आयोगले फेरि अर्को दीर्घकालीन रूपमा अल्पकालीन आवास, त्यो सङ्क्रमणकालीन आवास भने पनि भयो, अन्तरिम आवास भने पनि भयो र दीर्घकालीन आवासको खाका बनाउँछ। यसलाई कहाँनिर चाहिँ एकै ठाउँमा ल्याउने त अब?
अब जस्तै राष्ट्र ब्याङ्कले फाइनेन्सिङ पार्ट हेऱ्यो, जस्तै हामीले कार्ययोजना बनाएपछि दुईवटा छ, राष्ट्रिय योजना आयोगले एकदम तुरुन्तै गर्न सकिने अल्पकालीन, मध्यकालीन र दीर्घकालीनको योजना बनाइदिने, यो पुनर्स्थापना भनौँ अथवा पुनर्निर्माण भनौँ अथवा यसलाई नवनिर्माण भनौँ, किन हामी नयाँ तरिकाले निर्माण गर्नुपर्ने हुन्छ। अब यसमा राष्ट्र ब्याङ्कको फाइनेन्सिङ पार्ट भयो, जनताको कसरी अनुदान अथवा सहुलियत रूप ऋण त्यो संरचना बनाउन उहाँहरूको कसरी त्यसमा एक्सेस पुर्याउने भन्ने राष्ट्र ब्याङ्कको पाटो भयो। अब मन्त्रालयको पाटो यसलाई कसरी कार्यान्वयन गर्ने हो, जस्तै यसमा सबभन्दा ठुलो रोल चाहिँ सहरी विकास मन्त्रालयको आउँछ, बाटो पुलको लागि भौतिक पूर्वाधार मन्त्रालयको आउँछ, अब सासाना संरचनाको लागि स्थानीय विकास मन्त्रालयको पनि आउँछ, स्वास्थ्य मन्त्रालय स्वास्थ्य चौकी बनाउनु पर्यो, गाविस भवन स्थानीय विकासले, अब स्कुलहरू शिक्षा मन्त्रालय, यो सबै मन्त्रालयले कार्यान्वयन गर्ने हो र हामीले पनि कार्ययोजनाको एउटा खाका बनाएर उहाँहरूसित छलफल गरेर त्यसलाई विस्तृत गराउने हो, किनभने मन्त्रालयसँग समन्वय नगरेर हामीले बनाएको योजना मन्त्रालयले कार्यान्वयन गर्न नसक्छ। त्यस कारणले हामीले जस्तै अहिले यहाँलाई एउटा कुरा राम्रो के भएको छ भने विश्व ब्याङ्कका साथीहरू एक हप्ता अगाडि आएर हामी कार्ययोजना यस्तो एसेसमेन्ट गर्छौँ भनेर नेपालमा बस्नु भएको छ, आफै गर्न लाग्नु भएको थियो। जाइकाको मान्छेहरू आउनु भएको छ, त्यसै युएनडिपीकोहरू आउनु भएको छ, युरोपियन युनियनले गर्छु भनेको छ, एडिबीले। हिजो मात्रै हामीले सबैलाई समन्वय गऱ्यौँ, हाम्रो मान्य अर्थमन्त्रीज्यूले सबैलाई बोलाएर यो राष्ट्रिय योजना आयोगको नेतृत्वमा तपाईँहरूको एक्सपर्टिज दिनुहोस् अनुभव, पाकिस्तानको अनुभव होला, इन्डोनेसियाको अनुभव होला, हाइटीको अनुभव होला, कहाँ कहाँ राम्रा कहाँ कहाँ नराम्रा अनुभव छन्, त्यो चाहिँ नेपाल सरकारको नेतृत्वमा मन्त्रालयसँग सबैसँग समन्वय गरेर एक्सपर्टहरूको इनपुट ल्याएर यस्तो दस्तावेज बनाउनु पर्यो जसलाई राष्ट्र ब्याङ्क तथा कमर्सियल ब्याङ्कले फाइनेन्सिङको पाटो हेर्छन्, कार्यान्वयनको पाटो मन्त्रालयले हेर्छन्, अनुगमनको पाटो राष्ट्रिय योजना आयोगले हेर्छ, त्यसरी जानुपर्ने हुन्छ।
र अब यो सबभन्दा चुनौती यो हुन त अब राष्ट्र ब्याङ्कका गभर्नर अथवा राष्ट्र ब्याङ्कले दिनुपर्ने अथवा अर्थमन्त्रीले भन्नुपर्ने विषय होला। यद्यपि तपाईँ यहाँ उपलब्ध भइरहँदाखेरि यो सहुलियत दरको ऋण दिने भन्ने कुरा नै त्यो बाहिर अभ्यासले पनि र हामी कहाँ पनि सबभन्दा फलामको चिउरा त्यही हुन्छ। के आधारले दिने त?
हजुर
धितो बेगर दिने, दिनुपर्ने त्यही आधारमा हो, किनभने घरबार विहीन भएका छन्। सामान्यतया हाम्रा अब क वर्ग, ख वर्ग, ग वर्गका वाणिज्य ब्याङ्कहरूले त सहरी क्षेत्रमा पनि कालोपत्रे पुगेकोमा जोडिएको जमिनलाई मात्रै धितो मान्छन्।
हुन्छ।
अब त्यो सिन्धुपाल्चोकमा, गोर्खामा, रसुवामा कुन धितोका आधारमा कसरी दिने त?
हो, अहिले मेरो विचारमा यहाँले भनेपछि किन एउटा त्यसको कार्यविधि बनाउला। अहिले त नीतिगत घोषणा मात्रै भएको छ। अब कति प्रतिशत धितो भयो भने कति प्रतिशत ऋण दिने अथवा अरू कुन किसिमको कोल्याट्रल लिने हो, त्यो त कार्यविधिमा राष्ट्र ब्याङ्कले डिफाइन गरेर कमर्सियल ब्याङ्कहरूमा एग्री होला। यो त नीतिगत निर्णय गरेर घोषणा मात्रै भएको छ, त्यसको मोडालिटिज जनतासम्म ऋण पुग्न त के कार्यविधि बनाउनु पर्यो। मेरो विचारमा जुन यहाँले भन्नुभयो अब जसको कसैको घर ध्वस्त भएछ भने उसको जमिन त बाँकी छ नि, उनीहरूले त्यो कोल्याट्रल कसरी कहाँबाट ल्याउने अथवा सामूहिक कोल्याट्रल हुन्छ कि होइन। अब जस्तै हामी एजुकेसन लोन पनि दिन्छ नि राष्ट्र कमर्सियल ब्याङ्कहरूले, त्यो कुनै मोडालिटी कार्यविधि उहाँहरूले बनाउनु होला। अब अहिलेसम्म कार्यविधि नबनाएको हकमा मेरो विचारमा फिक्स क्यापिटल लगायत अरू पनि केही जमानी राख्नुपर्ने प्रावधान राख्दाखेरि राम्रो।
जस्तो अब जस्तै कार्यविधि बनाए पनि त्यहाँ एक टुक्रा जमिन मात्रै हुन्छ अथवा धेरै रोपनी जमिन भए पनि त्यसको अहिले पनि बजार मूल्य नगण्य हुन्छ।
हजुर हुन्छ,
त्यो 15 लाख त कि 1 लाख पनि नपुग्ने ठाउँहरू पनि छन्, किनभने अधिकांश त्यहीँ ध्वस्त भएको छ।
हजुर हजुर।
अब त्यसका लागि चाहिँ यो राष्ट्रिय विपद हो, म पुनर्निर्माण गरिदिन्छु भन्ने लोकरिज्याइपूर्ण टिप्पणी पनि गर्न हामी आतुर हुन्छौँ भने त त्यहाँ
तर एउटा कुरा यहाँलाई मैले भनौँ, दुई चिज छ। अब जस्तै मान्छेको फ्यामिली साइज, त्यही भएर मैले नवनिर्माण भनेको, त्यो माथि डाँडामा घर बनाउने हो कि त्यहाँ तल कुनै सरकारी जग्गा जुन पर्ती जग्गा छ खाली छ भने त्यहाँ ल्याएर राख्ने हो कि मान्छेहरू, किनभने यहाँ दुईवटा चिज छ। मान्छेहरू यो समाज विज्ञान, मनोविज्ञान अथवा एन्थ्रोपोलोजिस्ट, सोसियोलोजिस्टहरूले कुरा गर्नुहुन्छ अर्कै, तर मान्छेलाई एकीकृत बस्ती गराउनु पर्ने अब अहिलेको आवश्यकता। जस्तै युरोपतिर हेर्नुहुन्छ अथवा अरू कन्ट्रीतिर हेर्नुहुन्छ भने बस्ती एकातिर, खेती गर्ने ठाउँ एकातिर छ। अहिले त पहाडमा पनि तपाईँ प्लेनबाट अथवा हेलिकप्टरबाट जानुहोस्, जताकतै बाटोहरू देखिएको छ। त्यस कारणले घर एक ठाउँ भएर खेत अलिकति टाढा हुँदा फरक छैन, किन त्यहाँ मोटरसाइकल जान सक्ने, ट्र्याक्टरहरू जान सक्ने अवस्था छ। त्यस कारणले एउटा सम्म ठाउँमा बस्ती, जुन आधुनिक बस्ती अथवा चाहिँ व्यवस्थित बस्ती, एकीकृत बस्ती पहाडमा गराउनु जरुरी छ। किन जरुरी छ भने जस्तै बाटो लगेको ठाउँमा मान्छेहरू आफै आएर बसेको छन्, जहाँ बाटो जान्छ छेउछेउ मान्छे घर आएर बस्छन्। त्यस कारणले यहाँले भने जस्तै त्यो कोल्याट्रल बेस्ड लोन त एउटा भयो, तर कति लाग्छ पहाडमा घर बनाउन? अब अहिले जुन लो कस्ट यो भूकम्प प्रतिरोध घरहरू 2 लाखदेखि 4 लाखसम्म पनि छन्। अब सरकारले केही इन्सेन्टिभ पनि दिने भनेको छ होइन। त्यस कारणले धेरै त्यो 15 लाख घोषणा गरे पनि 15 लाखको घर बनाउन सक्ने हैसियत राख्ने मान्छेसँग त्यही किसिमको सम्पत्ति हुन्छ। जुन गरिब हुन्छ त्यसमा सरकारले दिएको सर्टेन इन्सेन्टिभ र सानो भए पनि सानो घर 2-2.5 लाखमा बन्ने अहिलेको जुन विज्ञहरूले विभिन्न खालका घरहरू लिएर आउनु भएको छ। त्यस कारणले कार्यविधि बनाउँदाखेरि सबै वर्गका सबै स्तरका आर्थिक हैसियत राख्नेहरूको लागि सोचेर बनाइएको हुन्छ। मेरो विचारमा त्यो तल्लो स्तरको जनतालाई त्यति महँगो घरको आवश्यक, 15 लाखको घरको आवश्यकता पर्दैन।
जस्तो अब अहिले चाहिँ यो भावुकतामा पनि होला र उदारतामा पनि होला, सामाजिक उत्तरदायित्व, कर्पोरेट रेस्पोन्सिबिलिटीले पनि होला, कैयौँ सङ्घ संस्थाहरूले देशभित्रका र बाहिरकाले पनि म 1000वटा घर बनाइदिन्छु अथवा म 5000 घर बनाइदिन्छु भन्ने धेरैले घोषणा गरेका छन्।
हजुर,
त्यो उनीहरूले सञ्चार माध्यम मार्फत मात्रै घोषणा गरेका हुन् कि योजना आयोगमा पनि सम्पर्क गरेका छन्?
होइन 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 होइन, अहिले योजना आयोगमा किनभने यो घरहरू बनाउनु त सहरी विकास मन्त्रालय सम्पर्क गरे पनि हुन्छ, स्थानीय जब अब होइन आउनु भयो होला, अब हामी अलिकति यतातिर व्यस्त हुनाले को को जस्तै सहरी विकास मन्त्रालयमा सम्पर्क गरे होला, कसैले स्थानीयमा गरेको होला, कसैले स्कुल बनाइन्छ भनेर शिक्षा मन्त्रालयमा सम्पर्क गरे होला, कसैले स्वास्थ्य चौकी बनाइन्छ भनेर स्वास्थ्य मन्त्रालयमा सम्पर्क गरे होला।
होइन, जो भए पनि सरकारको कुनै स्टेक होल्डरलाई
त्यो कार्यान्वयन गर्ने पक्ष मन्त्रालयहरूको हो। तर यहाँले भने जस्तै म चाहिँ सबैलाई के अनुरोध गर्छु र हामीले के पनि गर्नुपर्छ भने सहरी विकास मन्त्रालयसित राष्ट्रिय योजना आयोगले नीतिगत बनाइदिन्छ, उहाँहरूले के गरिदिनुपर्छ बिल्डिङ कोडहरू। अब हामीले पहाडमा कस्तो घर बनाउने, हाम्रो एउटा आइडिया त हाम्रो सल्लाह सुझाव सरकारलाई के हुन्छ भनेदेखि तपाईँ एउटा गाविसमा मानव रसुवाको कुनै गाविसमा त्यहाँको संस्कृतिसित मिल्ने, त्यहाँको स्थानीय स्तरमा पाइने जुन बिल्डिङ मेटेरियलहरू छन्, लोकल सामानहरू छन्, ढुङ्गा काठ कस्तो पाइन्छ त्यसलाई ध्यानमा राखेर परिवारको साइज अनुसार त्यहाँको संस्कृति अनुसार भूकम्प प्रतिरोध गर्न सक्ने घरहरूको नक्सा थुप्रै बनाएर राखिदिनुपर्छ। 8, 10, 15वटा विभिन्न खालका विभिन्न साइजका नक्सा बनाएर तपाईँले गाविसमा राखिदिनुहोस् र भवन विभागले अथवा चाहिँ सहरी विकास मन्त्रालयले यस्तो बनाएर गाविसले अनि मान्छेले जान्छ, हेर्छ, मलाई यो घर मन छ भनेर त्यही डिजाइन म्यानुअल उपलब्ध गराएर घर बनाउँछ। किनभने गाउँमा सहरमा जस्तो इन्जिनियर ल्याएर डिजाइन गर्ने मौका पनि छैन, त्यो हामीसँग इन्जिनियर उपलब्ध पनि छैन। त्यस कारणले यस्तो किसिमले व्यवस्थित गयो भने जुन दाताहरूले भन्नुभएको छ 100वटा बनाइन्छ अनि उहाँहरूले पनि त्यही मोडालिटी एडप्ट गर्नुहुन्छ। यसमा सरकारले लिडरसिप लिनुहुन्छ, यो त राम्रो कुरा हो। व्यक्तिले, संस्थाले, अथवा निजी कम्पनीहरूले हामी घर बनाइन्छौँ भन्ने त राम्रो कुरा हो, त्यसमा कहाँ बनाउने र कसरी बनाउने भन्ने कुरा सरकारले समन्वय गर्नुपर्छ।
जस्तो अब अघि तपाईँले आफै पनि प्रसङ्ग उठाउनु भएको थियो, बस्ती आवास मान्छेको बसोबास भनेको फगत त्यो सुविधा मात्रै पनि होइन, जहाँ सहज हुन्छ त्यो मात्रै पनि होइन।
हजुर हजुर,
सरकारको दृष्टिमा अथवा आधुनिकता र एकीकृत बस्तीको दृष्टिकोणमा त कहाँ पानी पुर्याउन सकिन्छ, कहाँ विद्युत, कहाँ सञ्चार, कहाँ यातायात, त्यो हेरिएला। तर मानव शास्त्रीय दृष्टिकोणले, समाजशास्त्रीय दृष्टिकोणले, सांस्कृतिक र चिनारी र पहिचानको दृष्टिकोणले जाति, भाषा लगायतलाई ख्याल गरिएन भने फेरि त्यो
गर्नुपर्छ, त्यो भोलिन्टियरै हुनुपर्छ। यहाँलाई भने जस्तै दुईवटा चिज हेर्नुहोस् है, अहिले यो विकासे कार्यकर्ताहरूको बिच यो अलि सकारात्मक क्रिटिसिजम आलोचनाको हिसाबले हेरिन्छ। 4-5 वटा कको सम्बन्ध छ एउटा, यो विकासको क्षेत्रमा लाग्ने भन्छन्। कर्णालीको मान्छेलाई राम्रो कमाइ गरिदियो भने त्यो मान्छे कि कैलाली झर्छ, अलि बढी पैसा भने कोहलपुर आउँछ, अझ बढी पैसा भने काठमाडौँ आउँछ। आर्थिक हैसियत बढेपछि मान्छेले सुविधा खोज्छ, किनभने उसको पनि चाहना हुन्छ, ऊ पनि त मानव हो होइन। जसै अहिले थुप्रै मान्छेहरू विदेश कमाउनु गएको छन्, त्यस कारणले मेरो संस्कृति जगेर्ना गर्छु भनेर गाउँमा बस्ने धेरै, त्यही गाउँमै बसेर संस्कृति जगेर्ना गर्न भन्ने होइन। मेरो आइडेन्टिटी होला म मेरो जिल्लाको मेरो गाउँभन्दा, तर मान्छेले इकोनोमिक अपर्च्युनिटी खोज्छ, मान्छेले सुविधा खोज्छ, बालबालिकाहरूलाई पढाउन खोज्छ। त्यस कारणले त्यही क्षेत्रमा जस्तै तपाईँ अब गोर्खाको कुनै गाउँ छ भने त्यो गाउँ बस्न लायक छैन, छरिएको छैन, त्यही नजिक एउटा गाउँ यदि सरकारी प्रति जमिन छ त्यहाँ एउटा एकीकृत आवासको योजना बनाएपछि मान्छेहरू अलिकति 2-4 किलोमिटर तलमाथि सर्न मान्छन् मान्छेहरूले, तर त्यो फोर्स गर्नुहुन्न, उहाँहरूको इच्छा अनुसार हुन्छ। तर केही इन्सेन्टिभहरू दिएर त्यस्तो एकीकृत आवासमा आयो भने हामीलाई भोलि बाटोको खर्च कम लाग्छ। वडा नम्बर 1 देखि वडा नम्बर 2 मा लाने बाटो भनेर जुन गाविसले पैसा बाँड्छ नि, हामी सानोमा पढ्दाखेरि दसैँको छुट्टीमा त्यो बाटो खन्थ्यौँ। अहिले हामीले गाविसलाई पैसा दिएका छौँ, त्यो पैसा अनि 50,000 60,000 चाहिँ गाविसले बाँड्छ वडा नम्बर 2 देखि वडा नम्बर 3 जाने भनेर, जुन पहिला दसैँको बेलामा बाजा बनाएर खनिने बाटो थियो। त्यस कारणले रिसोर्सेस भएको हुनाले त्यसको युज पनि भएको छ, प्रपर युज नभएको ठाउँ पनि छ। त्यस कारणले यदि एकीकृत बस्ती बनायो भने स्कुल एउटा भए पुग्यो। अहिले जानुहोस् न, 17वटा घरको लागि एउटा स्कुल छ, अनि शिक्षक पुग्दैनन्, अनि क्वालिटी एजुकेसन हुँदैन। त्यस कारण सम्भव भएसम्म भोलिन्टरी रूपमा मान्छेलाई फोर्स गरेर होइन, अपर्च्युनिटी मान्छेलाई चाहिँ मौका चाहिँ दिनुपर्छ।
किनभने अब त्यो सरकारको पर्ती जग्गा उपलब्ध भयो भने आफ्नै थातथलोको विरासत पनि छँदैछ, अहिले भएको आवास पनि भत्कियो र थोरै सहुलियत पनि दियो भने त को नमान्ला।
त्यही त, नजिकै, धेरै टाढा नलानुहोस्। त्यहाँ पानी, खानेपानीको हेर्नु पऱ्यो, मुहान कति टाढा छ, बाटो बनाउन सक्ने अवस्था हेर्नु पऱ्यो, त्यसपछि त्यसले वातावरणीय पक्ष, जङ्गल फाँट्छ कि फाँट्दैन त्यो हुनु पऱ्यो, भविष्यमा पहिरो बाढी लगायत अन्य चिजले त्यसलाई असर गर्छ कि गर्दैन त्यो हेर्नु पऱ्यो, र सरकारले सुविधा दिनलाई त्यो अझ सजिलो ठाउँ छ कि छैन त्यो हेर्नु पऱ्यो। किनभने पहाडमा बाँच्दै मैले मेरै शब्दलाई फेरि पनि दोहोऱ्याउँछु, तपाईँ अहिले हेलिकप्टर अथवा चाहिँ प्लेनबाट नेपाल त माथि घुम्नुभयो भनेदेखि हाम्रो पहाड कस्तो देखिन्छ भन्दाखेरि एकजना सुन्दर आमाको गालामा अबोध बालकले चिथरे जस्तो देखिन्छ। सुन्दर डाँडाहरू जताकतै डोजर लाएर चिथरिएको छ। चाहिन्छ बाटो चाहिन्छ, तर त्यति सबै बाटो चाहिने हो कि होइन? यदि एकीकृत बस्ती विकास गरे
त्यसले पहिरोका लागि, वातावरणका लागि, पर्यावरणका लागि कति क्षति पुर्यायो भन्ने प्रश्न।
अब सबभन्दा ठुलो डर त्यो छ। अहिले भर्खरै हामीले तपाईँकै टेलिभिजनको स्क्रोलिङमा हेरेँ, नगरकोटको हाइट 1 मिटर 82 सेन्टिमिटर बढ्यो भनेपछि पहाड त अब चलेछ नि, भित्र त हाम्रो जमिन त अलिकति चल्यो, हल्लियो। अब हाम्रो यो इरियाटिक रेन आउँछ, जस्तै यो वर्षा हुन्छ नि, पहिला जस्तो झमझम वर्षा भएर झरी लागेर 7 दिन होइन कि एकै दिन धेरै पानी आउने, यस्तो अवस्था आउँदाखेरि हाम्रो तराई के हुन्छ अब?
अब यो सबै कामका लागि योजना आयोगमा 8 जना सदस्य,
7 जना सदस्य।
तपाईँ सहित 8 जना हुनुहुन्छ।
हजुर हजुर।
जनशक्ति के छ? तपाईँहरू हरेक गाविस, हरेक वडासम्मकै कहाँ कस्तो बस्ती बसाउन सकिन्छ, कुन ठाउँमा उपयुक्त छ, कुन ठाउँमा छैन भनेर गर्न सक्ने जनशक्ति छ?
अहिले स्थानीय विकास सामान्य प्रशासन मन्त्रालयले आजै मिडियामा देख्नु भएको छ, थुप्रै कर्मचारी साथीहरू जानुभएको छ गाउँ गाउँमा, र राष्ट्रिय योजना आयोगले हिजो मात्रै 200 जना इन्जिनियरहरू, भोलिन्टियर इन्जिनियरहरू एकदम बेसी मिनिमम तलब दिएर हायर गरिसकेका छौँ। उहाँहरूलाई शनिबार र आइतबार तालिम दिन्छौँ। उहाँहरू सोमबारदेखि यो प्रत्येक 500 भन्दा बढी गाविसमा गएर 200 जना इन्जिनियरलाई बाँडेका छौँ हामीले जिल्ला विभिन्न, त्यहाँ गएर उहाँहरूले तथ्याङ्क कलेक्सन गरेर लिएर आउनुहुन्छ। अब प्रशासनबाट गएको साथीहरूसित समन्वय गरेर जुन स्थानीय विकास, सहरी विकास, अनि अरू अरू मन्त्रालयबाट पनि जानुभएको छ। उहाँहरूसँग समन्वय गरेर यो मोर प्राविधिक जुन हामीले अहिले प्लानिङ गर्नेको तथ्याङ्क चाहिन्छ, जस्तै खानेपानीको कस्तो भौतिक क्षति भएको छ, कति जति लागन लाग्छ, स्कुल कस्तो क्षति भएको छ, स्वास्थ्य चौकी, गाविस भवन र कति घरहरू अनुमानित कति क्षति भएको छन् र मैले भनेको त्यो आवधिक बस्ती अथवा एउटा चाहिँ इन्टिग्रेटेड सेटलमेन्ट बनाउन सक्ने सम्भावना छ कि छैन, त्यो एउटा एकै ठाउँ ल्याएर राख्न सक्ने त्यो ठाउँमा ठाउँ छ कि छैन भन्ने किसिमको पनि त्यो तथ्याङ्क लिएर आउनुहुन्छ उहाँले।
जस्तो अब अहिले 200 जना गर्नुभयो, यसलाई सम्भव भएसम्म यो 400-500 गाविस बढी प्रभावित छन्, एउटा गाविसमा एकजना इन्जिनियर भए अझ राम्रो हुन्थ्यो। यद्यपि एउटा इन्जिनियरले दुईटा तिनवटा गाविस,
होइन, सरकारी सर अहिले जुन हाम्रा विभिन्न मन्त्रालयबाट साथीहरू जानुभएको छ उपसचिवहरूको नेतृत्वमा, आजै मिडियामा थुप्रै छ, धेरै कर्मचारी साथीहरू जानुभएको छ, उहाँहरूसँग समन्वय गरेर स्थानीय यसलाई पनि स्थानीय विकास मन्त्रालय अन्तर्गत जुन एलडिओ हुनुहुन्छ जिल्लामा स्थानीय विकास अधिकारी, उहाँसँग समन्वय गरेर त्यहाँ नपुगेको ठाउँमा जाने हो। जुन सरकारी संयन्त्रबाट गएको अरू छ त्यसमा डुप्लिकेसन चाहिँ गर्न हुन्न।
जस्तो अब हामी कहाँ 16-17 वर्षदेखि स्थानीय निकायको निर्वाचन छैन, यदि थियो भने यत्रो ठुलो समस्या आउँदैन थियो, न राहत, न उद्धार, न पुनर्निर्माण, न पुनर्स्थापना, न अन्तर समन्वय।
त्यो त अब यो प्रजातान्त्रिक परिपाटीमा स्थानीय प्रतिनिधि भएको भए अर्कै किसिमको माहौल हुन्थ्यो।
मैले जोड्न खोजेको चाहिँ एकजना खरिदार स्तरको गाविस सचिव त्यहाँ हुन्छ, त्यो पनि कुन गाउँको गाविस सचिव हो, अर्को ठाउँमा न भूगोल चिन्या हुन्छ, न संस्कृति, न मान्छे। अब उसँग त्यो तजबिजी अधिकार पनि भए पनि उसले त्यो गर्न सक्दैन, त्यो आँट नै हुँदैन।
हजुर हजुर।
त्यसैले यति बेला अरू मन्त्रालयको, अरू विभागको, अरू शाखाहरूको धेरै काम पनि हुँदैन। त्यसैले कम्तीमा हरेक गाविसमा शाखा अधिकृत तहको मान्छे परिचालन गर्न सकियो भने
अब यहाँले हेर्नुहोस्, होइन सक्यो भने राम्रो। यहाँले भने जस्तै अहिले त्यो त आइडियल कन्डिसन हो, स्थानीय निकाय भएको भएदेखि त राम्रो हुन्थ्यो नि, त्यसमा त दुविधा नै छैन। तर अहिले विशेष गरी निजामती सेवाबाट र सुरक्षा निकायले जुन किसिमको यो रेस्क्यु र रिलिफमा काम गर्नुभयो, यहाँले पनि भन्नुभयो एकदम एप्रिसिएट गर्ने खालको छ। र हाम्रो कर्मचारी संयन्त्र साइज पनि
मैले एकदम एप्रिसिएट गर्ने खालको नभए पनि आलोचना गर्ने खालको छैन भने
होइन एप्रिसिएट गर्ने किन भनेपछि सरकारी संयन्त्र पनि रोबोट त होइन, त्यहाँ खरदारको घर पनि हल्लिएको छ, त्यो चालकको सवारी चालकको छिमेकीहरू पनि कोही मरेको होला, त्यो नेपाली सेनाको प्रहरीले जुन उद्धारमा गयो त्यसको पनि छिमेकीको घर भत्किया छ, आफ्नै घर भत्कियो होला। त्यस कारण यो सम्पूर्ण नेपाली नै सफर भएको छौँ, हामी आफै सफर भएको छौँ, सबै पीडित छौँ।
जरुर
त्यस कारणले यस्तो मनोविज्ञान बोकेर उद्धारमा जुन खटिनु भएको छ वास्तवमा यो एप्रिसिएट नै छ। यो किसिमको क्षति हामीले आकलन पनि गरेका थिएनौँ। यस्तो क्षति हुँदाखेरि यो निजामती कर्मचारी र विशेष गरी सुरक्षा निकायहरूले जुन काम गर्नुभएको छ वास्तवमा यो घडीमा, किनभने बाढी हुन्थ्यो भने किन पश्चिममा बाढी आउँदा पूर्वको मान्छे केही सफर हुन्थेन र मानसिक रूपले सबै तयार हुन्थ्यो। यो त सबै देशवासी नै मानसिक रूपले एक प्रकारको त्रसित भएको बेलामा यस्तो गर्नु भनेको हामीले वास्तवमा धन्यवाद दिनु।
त्यो शाखा अधिकृत परिचालन गर्ने सन्दर्भमा जोड्दै हुन्थ्यो,
अब शाखा अधिकृत पछि हामीसँग कर्मचारीको राम्रो हुन्छ, तर हाम्रो निजामती कर्मचारीको साइज सानो छ। अहिले नै हाम्रो 30,000 जति कर्मचारी परिचालन भएको र यदि यहाँले भने जस्तै अझ क्वालिफाइड मान्छे अलिकति प्राविधिक तालिम पनि दिएर पठाउन सक्यो भने, किनभने गाउँमा त विकास निर्माणको काम हुने हो, प्रशासनको गएको मान्छेले त नागरिकता वितरण गर्ने सिफारिस गर्ने मात्रै गर्छ, विकास निर्माणमा त उसले अनुगमन गर्न सक्ला। त्यस कारणले शाखा अधिकृत स्तरको मान्छे एटलिस्ट ठुला ठुला गाविसमा राखेर प्राविधिक नलेज 2-4 महिनाको तालिम दिएर पठायो भने त एकदम राम्रो हुन्थ्यो विकासको लागि। त्यसो गर्नु पनि पर्छ वास्तवमा
किनभने त्यो गर्न सम्भव पनि हुन्छ होला। यो एउटा बहस केही समयदेखि सुरु पनि भएको छ, यो भूकम्प प्रकोप नगए पनि अरू बेलै पनि हाम्रा गाविसहरू कतिपयलाई मर्ज गर्ने, किनभने
छ होइन। अब हजुर, अहिले त्यो नीति ल्याएको छ, यदि मर्ज गऱ्यो भने अनुदान अझ बढी दिने भनेर पनि स्थानीय विकास मन्त्रालयले त्यस्तो नीति ल्याएको
तपाईँले भन्नुभएको मोडलमा गइयो भने त मर्ज नगरी हुँदै हुँदैन, किनभने 9वटा वार्ड भएको ठाउँमा त्यहाँ एक ठाउँमा आउँदा 2-3 वटा वार्ड मात्रै हुन्छ नि त।
हुँदैन। मैले यहाँलाई उदाहरण, म्याग्दीमा गुर्जा गाविस भन्ने छ, त्यहाँ 150-52 घर छन्, एउटा गाविस हो होइन। त्यस कारणले यस्ता एउटै गाविस राख्दाखेरि त अब भोलि त्यस कारणले गाविसलाई मर्ज गरेर त्यो बस्ती सेटलमेन्ट, अब मेरो व्यक्तिगत आइडिया हुन्छ भन्नुहुन्छ भने त मैले जनसङ्ख्या र भूगोल हेरेर 4-5 वटा गाविसलाई मर्ज गरेर त्यसलाई गाउँपालिका बनाउने, अनि गाउँपालिकामा एउटा स्वास्थ्य चौकी, एमबिबिएस डाक्टर राखेर एउटा पुलिस सुरक्षा चौकी, एउटा मास्टर्ससम्म पढ्न सक्ने कलेज होइन, एउटा ब्याङ्क र एउटा सरकारी कार्यालयहरूको एउटा ठाउँ राखिदियो भने त सबैलाई एकीकृत रूपमा सेवा पाउँछन्। त्यस्तो गर्छ
तपाईँले त फेरि त्यो सोच्दा पुग्ने अथवा समन्वय गर्न सक्ने ठाउँमा हुनुहुन्छ नि त।
हामी गर्दैछौँ। हामीले सल्लाह यो मैले लिएँ, यो अब हामी कसरी जाने, जस्तै गाउँपालिका र नगरपालिका मोडेलमा गयो भने तपाईँलाई 600 देखि 700 युनिट हुन्छन् राष्ट्रभरि र एकीकृत रूपमा सेवा दिन सकिन्छ मान्छेलाई। छरिएका बस्ती छरिएका गाविस गराउनुभन्दा जनसङ्ख्या र भूगोल, हिमालमा भूगोल ठुलो भएको हुनाले धेरै टाढा गर्नु भएन, तराईमा जनसङ्ख्या हुँदा धेरै जनसङ्ख्या फेरि गर्दाखेरि म्यानेज गर्न सकिन। त्यो दुईटालाई जनसङ्ख्या र भूगोललाई हेरेर नगरपालिका र गाउँपालिका बनायो भने हामी 600-700 युनिट हुन्छन् अधिराज्यभरि, अनि बल्ल व्यवस्थित रूपमा म्यानेज गर्न सकिन्छ।
हाम्रो टेलिभिजन हेरिरहने र यो संवाद सुन्नेहरूका लागि विशेष गरी प्रकोप प्रभावित धेरै ठाउँमा त अहिले पनि विद्युत सेवा छैन, भए पनि घरमा टेलिभिजन किचिया छ, कतिले हेर्नु भएको छ, उहाँहरूले अबको एक वर्षभित्रमा सरकारले दिने सहुलियत अथवा ऋण जे भए पनि मैले पाएँ, प्रक्रिया सुरु भयो भन्न पाउँछन्?
हजुर,
त्यो निकै ढिलो भयो, त्यही पनि एक वर्षमा
पाउँछन्। अब सरकारले दिने सुविधा त अब अर्थ मन्त्रालय र सरकार क्याबिनेटले डिसिसन गर्छ, तर यहाँले भने जस्तै हामीले जुन मैले तिनवटा स्टेज भने, टेम्पोररी सेल्टरमा जाने अहिले जस्ता पाताहरू यो टेन्टतिर अब तुरुन्तै जस्तै अब आजै सायद सकिने हामीले मनसुनभन्दा अगाडि नै टेम्पोररी सेल्टर म्यानेज गर्नुपर्छ, जेठभरिमा गर्नुपर्छ।
त्यो कहिलेसम्म हुन्छ? होइन, सकिने चाहिँ जेठभरिमा हुन्छ।
त्यसपछि अनि इन्ट्रिम सेल्टर पनि गर्नुपर्छ, जसको घर छैन बनाउने ठाउँ, जस्तै काठमाडौँमै बस्ने मान्छेहरूको घर भत्किया छ, त्यो घर अहिले बनाउन सक्ने अवस्था अर्को बस्ने ठाउँ छैन, भनेपछि त्यस्तो मान्छेहरूलाई टेम्पोररी सेल्टरमा लानु पऱ्यो, धेरै मान्छेहरूलाई राखेर। त्यसपछि टेम्पोररी सेल्टर भइसकेपछि अनि हामी यो मनसुनपछि अनि नवनिर्माणमा लाग्नु पऱ्यो। नवनिर्माण किन भनेको भने हामी पुरानै पाराले पुरानै ठाउँमा बनाउनुभन्दा अलि व्यवस्थित रूपले बस्ती बनाउँ। काठमाडौँका घरहरू पनि सहरी विकास मन्त्रालयले अझ राम्रा मापदण्ड बनाएर त्यो मापदण्ड अनुसार घर बनाउँ। हाम्रा पुरातात्विक ऐतिहासिक पौराणिक धरोहरहरूलाई पनि बाहिरबाट त्यस्तै देखिने पनि कमसेकम तिनीहरूको ब्याकबोन यस्ता भूकम्प आउँदाखेरि नभत्किने खालको बनाएर जाउँ, होइन? त्यस्तो किसिमको एउटा, त्यस कारणले नवनिर्माण भनेको कुनै ठाउँमा हिजो देख्यौँ हाम्रो डोजरै जान नसक्ने भयो, तिनलाई पनि अलि ठुला गल्ली बनाएर बनाउँ ताकि भोलि आगो लाग्दाखेरि भूकम्प आउँदाखेरि त्यहाँ जान सकियोस्। र एज ए होल अहिलेको यो चान्स टु चेन्ज, यो बदल्ने रूपान्तरणको मौका हो।
रूपान्तरणको मौका।
दुर्भाग्यवश पीडाले प्राप्त गरेको रूपान्तरणको मौका हो र यसलाई नवनिर्माण गरेर हामी सबैले मिलाएर यसैबाट रोजगारीका अवसरहरू, जस्तै अरबमा जानुभएको 40 लाख हुनुहुन्छ, कुल्ली काम गर्नुभएको छ, अब हाम्रै निर्माणको लागि केही तालिम दिएर त्यस्ता मान्छेहरूलाई यहाँ ल्याएर देशको निर्माण जुन जर्मनीले सेकेन्ड वर्ल्ड वार पछि गरेको थियो त्यो मोडालिटीमा हामी नीति पनि बनाउँछौँ, कार्यक्रम पनि बनाउँछौँ र मन्त्रालयहरूले कार्यान्वयन गर्दाखेरि उहाँहरूसँग समन्वय गरेर बनाएको नीति कार्यक्रमलाई गर्दाखेरि यो रोजगारीका अवसरहरू उत्पन्न गरेर यसैलाई नै आर्थिक फड्को मार्ने अवसरका रूपमा पनि प्रयोग गर्नुपर्छ।
डाक्टर पोखरेल, अघि तपाईँले भने जस्तो धेरै मान्छे त काठमाडौँमा पनि घर भत्किया छन्, डेरामा बस्नेहरू छन्, बाहिर पनि सदरमुकामहरूमा डेरामा बस्ने आफ्नो घर नभएका छन्, तिनीहरूलाई चाहिँ त्यो सहुलियत दरको ऋणले कहीँ छुन्छ?
छुँदैन यहाँलाई भन, यो अहिले त्यो राहतले पनि छोएन बिचरा, होइन?
त्यही त,
अब उहाँहरूको स्थायी ठेगाना छैन, अब घरबेटीको घर भत्क्यो, घरबेटी त कहीँ बस्ला, घर बनाउने केही राहत पाउला अथवा सफ्ट लोन पाउला, तर डेरावालाको के भनेपछि त्यसमा नि सरकारले हिजो पनि त्यसबारेमा छलफल भएको छ, त्यस्तोलाई पनि केही नीति लिएर आउनुपर्ने अवश्य हुन्छ। जुन आज पनि हामीले देख्यौँ डेराको मूल्य बढ्यो, डेरा बस्ने ठाउँ छैन भन्ने भयो। विशेष गरी गाउँबाट सहरमा राजधानी लगायत अन्य बजार सेन्टरमा आएर बस्नुभएको त्यस्तो मान्छेहरूलाई सफर छ। अब त्यस्तो मान्छेहरूलाई टार्गेट गरेर एटलिस्ट राहत अहिले एउटा टेम्पोररी सेल्टर बस्न सक्ने र केही खाद्यान्न चिजहरू उपलब्ध गराउनु पर्ने चाहिँ गराउनुपर्छ।
त्यो हुन्छ। र एउटा यो बजार हल्ला शून्य छ, यो चाहिँ विशेष गरी यो समयमा पसलेहरू पनि निकै लामो समय खुलेनन्, यसले ठुलो असर गर्छ र घरबार बिन हुने अथवा नभएका पनि डेरामा बस्ने पनि एक महिनादेखि 3 महिनासम्मको डेरा भाडा मिना गर्ने, त्यसलाई सरकारले भर्तेक गर्ने के भन्ने पनि सुन्ने थियो, के हो त्यो?
त्यो मलाई त्यसको बारेमा ज्ञान त्यो अफवाह त्यसको तथ्याङ्कै छैन, किन हाम्रो जुन यो डेरा भाडामा बस्नेहरूको कुनै लिखित नै छैन, होइन?
अफवाह मात्रै हो त्यो?
यो घरबेटी र बस्ने मान्छेको आपसी समझदारीमा इन्फर्मलमा रूपमा छ। तपाईँले बानेश्वरमा कतिजना घरमा कतिजना बस्छ भन्ने त्यो तथ्याङ्कै छैन हामीसँग, किनभने त्यो करसित सम्बन्ध छ। धेरै मान्छेहरूले कर नतिर्नको लागि त्यस्तो आफै द्विपक्षीय स्तरमा गरेका छन्, त्यस कारण त्यो कार्यान्वयनमा जाँदाखेरि धेरै कठिनै होला। त्यस्तो
रूपान्तरणका लागि चाहिँ यो मौका हो भनेर।
पीडाबाट निक्लिएको रूपान्तरको लागि मौका।
हस्, समय र संवादका लागि धन्यवाद।
हस्, एबी न्युज र यसका दर्शकहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद र नमस्कार।
हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गोविन्द पोखरेल। महाभूकम्प अपडेटका क्रममा छौँ, यो क्रममा जै जारी छ, हामीसँगै रहनुहोला।